जातिवादमा रमाएर देश टुक्र्याउन पाइँदैन। यदि कसैले देश टुक्र्याउने हिम्मत गर्छ भने खडा भएर अगाडि उभिन्छौँ, छातीमा गोली खान तयार छौँ हामी। हाम्रो पहिचान एउटा मात्र छ, त्यो नेपाली हो। देश एउटा मात्र छ, त्यो नेपाल हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव यहाँबाट जित्ने कोसिस गर्छौँ। जितेनौँ भने पनि तपाईँको एजेन्डाको भोट स्थापित हुन्छ। तपाईँले हालेको भोट खेर जान्न, तपाईँले हालेको भोटले हामीले के सोध्छौँ भने इलाममा यो देशको नेपालवाद चाहिने मान्छेहरू, नेपाललाई मन पराउने मान्छे यति छन्, जात जातमा भाँडिने मान्छे छैनन् भनेर त्यो एजेन्डाका साथ इलाममा मात्र नभएर देशैभरि नयाँ सन्देश जान्छ। त्यसका लागि आफ्नो मत खेर पनि नफाल्नुहोस्। यो साथका साथ अगाडि बढ्छौँ हामी। यो मुलुक चाहिन्छ, नेपाल भन्ने देश चाहिन्छ। अहिले आएर सोध्नु होला, यहाँ च्याप्पै समाएर मलाई सोध्न पनि सक्नुहुन्छ तपाईँले, च्याप्पै सोध्नु बाटो छेकेर। अहिले लारम्बा जानेहरू हिन्दू बुद्ध किराँत सहितको देश चाहियो, वैदिक सनातन चाहियो भनेर संसदमा आवाज उठाउन किन सक्दैनन्? के त्यतिखेर यिनको मुखमा ताला र चाबी लगाएको हुन्छ? आज चुनावको बेला सम्झिने, ऐपछि नसम्झिने? हामी त बोले बोलै छौँ त। मैले आज भन्छु म लारम्बा जान्न, नजाने भनेर बसेका छौँ। चुनावको बेला जाने, ऐपछि नजाने भन्ने हुन्छ? हामी संसदमा आवाज उठाइरहेछौँ कि यो देशमा हिन्दू बुद्ध र किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहियो भनेका छौँ। त्यो माग यहाँ पनि राख्छौँ। हामी यो राख्न सक्छौँ, राख्ने अधिकार हो, त्यो हाम्रो कर्तव्य हो। अब भोट हाल्ने नहाल्ने तपाईँको अधिकार हो। प्रदेश खारेज गर्ने हो भने भोट हलोमा हाल्ने, प्रदेश खारेज गर्ने होइन भने भोट अरूमा हाल्ने। यो दाजुभाइ लडाउने यो प्रदेशै खारेज गरिदिने हो, टन्टै साफ। किन दाजुभाइ लड्नु पर्यो? यो तात्ताउन छाराको कुरा के भयो आज? प्रदेशमा मुख्यमन्त्री भएर पनि के भयो, मन्त्री भएर पनि के भयो? यी हजार राजा पाल्नुभन्दा एउटा संवैधानिक राजा पाल्छौँ। राज संस्था हामी माग्छौँ, राज संस्था मन पराउनेले भोट हालिदिनु होला। ल।